बिहे गर्ने उमेर त अब खास बिहे गर्नलाई क्राइट हुन्छ नि, उमेर छैन, यति वर्षमै गर्नुपर्छ भन्ने छैन। राज हमालजीको भर्खरै मात्र बिहा भएको हो होइन, कोमल ओली दिदीको हुन बाँकी छ, दिपाश्री निरौलाको बाँकी नै छ। के हतार छ र, हामी त फुच्चे नै हो नि। देखाएको भन्न खोजेको चाहिँ खास अब लुगै खोलेर देखाउने भन्न खोजे होइन, आफ्नो कला कौशल जति छ त्यसलाई चाहिँ खुलेर देखाउन सक्यो भने, कन्फिडेन्सका साथ देखाउन सक्यो भने भन्न खोजे हो। तर सिधै देखाएको भन्ने बित्तिकै चाहिँ अब कपडै खोलेको भन्ने बुझिन्छ। त्यो सेन्स नै त्यसैमा किन छ भने के खासमा? एकदम रमाइलो लाग्छ। म रोल्पामा जन्मेँ, गाउँमा जन्मेँ, म त्यस्तो परिवारमा जन्मेँ, एकदम हाइफाई एकदम हाई फ्यामिलीमा जन्मेको हुन्थ्यो भन्ने लाग्दैन मलाई। सायदै त्यहाँ जन्मेको भएर नै होला म यति धेरै स्ट्रङ पनि छु, मलाई सङ्घर्ष पनि गर्न आउँछ। अनि मलाई हजुरको झुपडीदेखिको महलसम्मको जिन्दगी पनि थाहा छ होइन।
स्वागत छ ज्योतिजी यहाँलाई।
धन्यवाद।
एकदमै राम्री भएर आउनुभएको छ। यो अलिकति सदाभन्दा फरक के हो आज विशेष?
यो एक घन्टाको मेहनत भन्नु पर्यो। विशेष त खै अब मलाई चाहिँ जुन दिन पनि आफू जब प्रोग्रामको लागि रेडी हुन्छु त्यो दिन विशेष नै लाग्छ। तपाईँहरूलाई विशेष लाग्यो होला, धन्यवाद त्यसको लागि।
यो 2 घन्टा पछाडिको।
हजुर, मेहनत।
हजुर, यति बेला तपाईँ मोरङको लेटाङमा हुनुहुन्छ होइन?
हजुर
लेटाङ एक्सपोर्ट यो जुन कार्यक्रम भइरहेको छ, लेटाङ घुम्न भ्याउनु भयो भ्याएन?
हजुर। घुम्न भ्याएको छैन, तर एकदम राम्रो रहेछ जङ्गलको बिचमा होइन, सुन्दर बस्ती, प्रकृतिले पनि यत्तिकै हुन्छ नि, एकदम मनमोहक, राम्रो लाग्यो मलाई। यो पहाड जस्तो पनि छैन।
घरजम यतै जोडौँ त के छ?
अब घर जम्नै जोड्नलाई त हुन्छ नि भन्न सकिँदैन, जोडिन पनि सक्छ नजोडिन पनि सक्छ होइन।
बिहे गर्ने उमेर चाहिँ भयो कि भएन त ज्योतिजीको अब?
बिहे गर्ने उमेर त अब खास बिहे गर्नलाई क्राइट हुन्छ नि, उमेर छैन, यति वर्षमै गर्नुपर्छ भन्ने छैन। राज हमालजीको भर्खरै मात्र बिहा भएको हो होइन, कोमल ओली दिदीको हुन बाँकी छ, दिपाश्री निरौलाको बाँकी नै छ। के हतार छ र, हामी त फुच्चे नै हो नि।
भनेपछि तपाईँको कोही छन् हुन्छ नि तपाईँले हेर्नुभएको, तपाईँलाई
अह, कोही छैनन् हजुर, एकदम एक्लै हो हजुर, बिचरा म एकदम एक्लै।
अहिलेसम्म एक्लै है? कस्तो केटा पाउनुभयो भने चाहिँ बिहे गर्नुहुन्छ त?
त्यही आफ्नो फिलिङ्स आफूले बुझ्न नसकेर नै सिङ्गल हो म। खास कस्तो केटा चाहिन्छ मलाई भन्ने नै थाहा छैन कि, थाहा पाएको भए त यस्तो खालको योमा चाहिँ यो क्वालिटी छ, यो भए हुन्छ भन्ने पाइहाल्थ्यो होला होइन। त्यो मलाई नै थाहा छैन कस्तो चाहिन्छ भनेर।
अब ज्योतिजीलाई एउटा प्रश्न है, कि रेखाको चल्छ कि देखाको चल्छ?
हजुर हजुर
यो तपाईँको एकदमै हिट के भन्ने, अब तपाईँ जहिलेदेखि यो क्षेत्रमा आउनुभयो सम्भवतः तपाईँको यो डाइलेक्टले एकदमै तहल्का पनि पिट्यो।
हजुर।
अहिले चाहिँ तपाईँलाई के लाग्छ, कतिको रेखाको चल्दो रहेछ कि देखाको चल्दो रहेछ?
त्यो दुइटै चल्छ, देखाएको रेखाको त चलि नै हाल्छ हुन्छ नि।
तर अब त रेखा पनि चल्न छोड्नुभयो, अब देखाको पनि चल्न छोड्यो कि के छ?
अब केलाई चल्या भन्ने के खासमा तपाईँहरू यसैमा त कन्फ्युज हुन्छ जहिले पनि, केलाई चल्या भन्ने त एकचोटि चलेपछि चलि नै सक्छ त्यो चिज। किनभने रेखा थापाको समकालीन साथीहरू पनि त थिए होला नि, थिएनन् होला र, तर त्यो टाइममा त उहाँ नै चल्नु भयो नि त।
हजुर।
देखाएको भन्न खोजेको चाहिँ खास अब लुगै खोलेर देखाउने भन्न खोजे होइन, आफ्नो कला कौशल जति छ त्यसलाई चाहिँ खुलेर देखाउन सक्यो भने, कन्फिडेन्सका साथ देखाउन सक्यो भने भन्न खोजे हो। तर सिधै देखाएको भन्ने बित्तिकै चाहिँ अब कपडै खोलेको भन्ने बुझिन्छ, अब त्यो बुझाइ हो त्यो।
तर तपाईँले जुन किसिमले भन्नुभएको थियो होइन, त्यही किसिमले अन्य तपाईँ पछाडि ठ्याक्कै भन्नुपर्दाखेरि सरस्वती लामा अन्य पनि आउनुभयो होइन, त्यही प्याटर्न एउटै नै रह्यो।
हजुर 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 हजुर
तपाईँहरू अब स्टेज जाने होइन, तपाईँले भन्दा अर्कै तरिकाले भने पनि र त्यो एक किसिमको वातावरण त्यही हुने गर्दछ, त्यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
हजुर हजुर हजुर। यस्तो हुन्छ अब हुन्छ नि, समुद्रमा हरेक चिजको माछाहरू पाइन्छ होइन, अक्टोपस, भ्यागुता, व्हेल माछादेखि लिएर सानसानो भुरा माछादेखि लिएर हर चिजहरू पाइन्छ। र प्रत्येकले चाहिँ आफूले बाँच्ने, आफूले गर्ने, आफ्नो स्ट्रगल सबैको आफ्नै हुन्छ। सो म कसैको बारेमा खासै केही भन्नु छैन मलाई। म यति नै हो, बस मैले आफूले आफूलाई चिनेको छु। म ज्योति हो मेरो नाम होइन।
सो मलाई अरूको बारेमा चाहिँ मलाई त्यति थाहा छैन, कुन प्याटर्नबाट आउनुभयो, कसलाई फलो गर्नुभयो, के गर्नुहुन्छ हुन्छ नि, पछिसम्म टिक्नुहुन्छ कि टिक्नु हुँदैन भन्ने कुरामा चाहिँ मलाई खासै इन्ट्रेस्ट छैन।
अब तपाईँको डबल मिनिङवाला गीत है, ओइ ज्योति ओइ ज्योति देऊ न एकचोटि, अरू पनि धेरै, त्यही त सरस्वती सुन्दाखेरि चाहिँ कतै दोहोरो अर्थ पो लाग्छ कि भने जस्तो पनि हुन्छ, यो चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। हामीलाई माया देऊ न एकचोटि। हजुर। होइन, अर्थ त होइन, यस्तो हुन्छ कि हर चिजको धेरै अर्थ लाग्छ कि एउटा चिजको। देऊ न एकचोटि भन्ने बित्तिकै के त के बुझ्नुभयो तपाईँले?
त्यही त तपाईँले जुन तरिकाले हजुर,
खुलाएर भनेको छ हामीले पछाडि हामीलाई माया देऊ न एकचोटि, किनभने तपाईँहरूले लभ गर्ने बेलामा पनि हुन्छ नि, एकचोटि त फर्केर हेर, एकचोटि त भेट भने अरू कुरामा तपाईँले एकचोटिलाई चाहिँ त्यो हुन्छ नि, तपाईँले त्यो सेन्स नै त्यसैमा किन छ भने के खासमा।
तर प्रस्तुतिमा पनि त रहन्छ नि त कुरा त होइन र?
हजुर हजुर हजुर
जसरी तपाईँ प्रस्तुत हुनुहुन्छ त्यसले पनि त त्यो सेन्सतिर आज हामी प्रश्न गरिरहेको छौँ, यो प्रश्नकर्ताको मात्र होइन, आम दर्शक श्रोताको प्रश्न चाहिँ डबल मिनिङवाला ज्योतिले गीत गाउँछिन् भन्ने कुरा छ, यसलाई कसरी तपाईँले जवाफ दिनुहुन्छ?
हजुर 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 हजुर। यस्तो छ खास गीत सङ्गीतमा चाहिँ भल्गारिटीको कुनै क्राइटेरिया हुँदैन I think है। म्युजिक भनेको म्युजिक नै हो, त्यो कि त व्यङ्ग्यात्मक हुन्छ, कि साहित्यिक हुन्छ, कि सेन्टिमेन्टल हुन्छ, कि तपाईँको एकदम विशुद्ध मनोरञ्जनको लागि हुन्छ, कि मान्छे रुवाउनको लागि हुन्छ, कि देशको लागि हुन्छ, कि जनजागरणको लागि हुन्छ, केही न केही विषयवस्तुमा हुन्छ होइन।
हजुर
मैले गाउने गीत भनेको एकदम विशुद्ध मनोरञ्जनात्मक हो। यसले हुन्छ नि कसैलाई पनि हानि गर्दैन, जसले सुन्नुहुन्छ रमाइलो मजा लिनुहुन्छ, रमाइलो गर्नुहुन्छ।
हजुर
अब अर्थ भन्ने कुरा चाहिँ जसले जसरी भए पनि लाउन सक्यो कि।
हजुर।
हामीलाई माया देऊ न एकचोटि भन्दाखेरि माया देऊ एकचोटि भेट भन्न खोजे पनि बुझियो, देऊ न एकचोटि भनेपछि त्यही तपाईँले सोचे जस्तो त्यो झिस झिस टाइपको पनि बुझियो होइन, जे पनि बुझ्न सक्यो।
अब चोरी खान पल्केको यो ढाडे बिरालो भन्नुभएको छ, गाउँघरमा त यसलाई त दोहोरो अर्थ पनि लाग्छ नि त।
हजुर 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 हजुर।
चोरी खान पल्केको त्यो ढाडे बिरालो भन्न खोज्नुभयो, के हो त त्यसलाई के भन्ने त?
अब यसरी भन्ने हो त चोरी खान खास ढाडे बिरालोले मात्रै चोर्दैन नि त, खास म्याउ सानो सानो बिरालोले पनि चोर्छ क्या चोर्न चाहिँ, होइन र?
तपाईँ जवाफ दिन निकै होइन, यसलाई कसरी भन्ने? ठिकै छ, अब हामी ज्योति मगरसँग छौँ होइन, गीत त सुन्नै पर्ने हुन्छ।
अघि हजुर हजुर।
एउटा गीत तपाईँ केही इच्छा चाहना अनुसार गाइदिनुहोस् न।
ओके, कस्तो गीत गाउने भन्दाखेरि ओके, thank you thank you.
अझै उही मुलाको चाना भन्ने सुन्न पाइयो भने धेरै राम्रो हुन्थ्यो।
यो चाहिँ मेरो एकदमै यो हुन्छ नि, मान्छेहरूले अब सोसियल मिडियाहरूमा मलाई जब मान्छेले कुरा काट्दैन थियो, मलाई चिन्दैन थियो, त्यति बेला पनि गीत चाहिँ मन पराइदिनु भएको थियो।
पक्कै पनि एकदमै यो गीत जति बेला तपाईँको चर्चामा थियो नि ज्योतिजी, तपाईँले भनेअनुसार नै त्यो तपाईँको भल्गारिटी भन्ने कुरा पनि थिएन, केही पनि थिएन होइन, तर तपाईँको वास्तवमै स्वरै यति चल्यो होइन।
हजुर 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 हजुर, केही पनि थिएन। हजुर हजुर, thank you.
सम्भवतः रामचन्द्र काफ्ले तपाईँ र उहाँले गाउनुभएको थियो, एकदमै चर्चामा पनि थियो यो गीत।
हजुर, रामचन्द्र काफ्ले। हजुर
अहिले जोड्दै गर्दाखेरि होइन त्यो भल्गारिटी छँदैछ, तर यो गीत एकचोटि सुन्न पाइयो, सुनाउन पाइयो भने आम दर्शक श्रोतालाई पनि ज्योति मगरको वास्तविकता चाहिँ यो पनि हो है भन्ने जान्छ कि भन्ने पनि हो।
हजुर, thank you thank you. हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई का दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, उही मुलाको चाना, जालमा परेका पाउला उम्किएर जान, हे जालमा परेका पाउला उम्किएर जान।
जस्तो जालमा पर्ने अहिलेसम्म नभेटेकै हो कि के हो ज्योतिजी?
नभेटेको पनि भन्न मिल्दैन, भेटेको पनि भन्न मिल्दैन।
तपाईँको गाउँ रोल्पा है, तपाईँको आमासँग हाम्रो साथीहरूले कुराकानी गर्दाखेरि ज्योति सानैदेखि यो गीत सङ्गीत भनेपछि चाहिँ मरिमेट्ने गर्थे र त्यो बेला विशेष गरेर जुन यो माओवादी द्वन्द्वकाल थियो त्यो बेला चाहिँ तपाईँ सांस्कृतिक कार्यक्रमहरूमा निकै व्यस्त हुनुहुन्थ्यो अरे, त्यो पाटो पनि एकचोटि खुलाइदिनुहोस् न।
हजुर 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 हजुर। होइन, त्यति बेला माओवादी द्वन्द्वकाल भन्दा पनि यो 2053-54 सालतिरको कुरा हो। त्यति बेला माओवादीको कुन काल थियो भन्ने चाहिँ थाहा छैन मलाई। लास्टमा चुनाव भएको 2052 साल होइन, 53 सालमा कि 54 सालमा होला चुनाव भएको लास्ट टाइम। त्यो बेलामा चाहिँ हामी मलाई त थाहा, मलाई चाहिँ बस गाउन पाए पुग्छ भन्ने थियो। अनि त्यति बेला चाहिँ एमालेको जनसांस्कृतिक टोली गठन भएको थियो। अनि त्यति बेला चाहिँ मलाई आमाले त पनि के जाने हो नाच्ने हो भनेपछि अँ नाच्ने हो भनेपछि म नाच्न गएको थिएँ। अनि गीत पनि गाउन गएको थिएँ। अनि मेरो आमाले गीत लेखिदिनु भएको थियो। अनि सुरुवात नै त्यही थियो, मेरो गीत गाउने सुरुवात नै त्यही नै थियो भनौँ न।
यदि आज ज्योति मगर गायिकाको रूपमा हामीले देख्न नपाएको भए, सुन्न नपाएको भए गीत, आज ज्योति मगर कहाँ हुन्थिन् र अर्को जीवनको उद्देश्य के थियो ज्योतिजीको?
हजुर। त्यस्तो गीत बाहेक कुनै उद्देश्य नै थिएन बच्चैदेखि नै। अब आमाको इन्टरभ्यू पनि सुन्नुभएको छ हजुरले होइन, हजुरहरूले होइन।
भनेपछि एज अ
त्यो बाहेक मेरो त्यस्तो उ नै थिएन, केहीमा इन्ट्रेस्ट नै थिएन। म जहिले पनि गीत गाउँ, म यतिसम्म थियो कि मैले हुन्छ नि, म कस्तो कस्तो गीत गाउँथेँ अरे कि आमाहरू हाँस्नुहुन्थ्यो कि के खालको गीत गाएको भनेर।
आमाको पनि स्वर त एकदमै मिठो है, आमाको पनि एकदमै मिठो।
हजुर हजुर हजुर
अब सङ्घर्षको कुरा पनि गरौँ है, रोल्पा जस्तो एउटा दुर्गम गाउँबाट तपाईँ एज अ जे जस्तो भए पनि ज्योति मगर भनेपछि एउटा चर्चामा रहने नाम हो होइन।
हजुर हजुर हजुर
जीवनमा सङ्घर्षहरू पक्कै पनि हुन्छ, त्यो सङ्घर्षलाई अहिले सम्झिँदा कस्तो लाग्छ?
हजुर। एकदम रमाइलो लाग्छ। म रोल्पामा जन्मेँ, गाउँमा जन्मेँ, म त्यस्तो परिवारमा जन्मेँ, एकदम हाइफाई, एकदम हाई फ्यामिलीमा जन्मेको हुन्थ्यो भन्ने लाग्दैन मलाई। सायदै त्यहाँ जन्मेको भएर नै होला म यति धेरै स्ट्रङ पनि छु, मलाई सङ्घर्ष पनि गर्न आउँछ। अनि मलाई हजुरको झुपडीदेखिको महलसम्मको जिन्दगी पनि थाहा छ होइन। अनि नेपालीहरूको जनजीवन, हर किसिमको जनजीवन भोग्न पाएकी छु। सो मलाई एकदमै गर्व लाग्छ, खुसी लाग्छ। त्यो सङ्घर्ष गरेकै भएर मात्रै हुन्छ नि, मभित्र धेरै किसिमको एनर्जी छ, सायद हुँदैन थियो त्यो कुरा। म कमजोर हुन्थेँ।
कुनै दिन लागेन म अब यो फिल्डबाट मैले छोड्नुपर्छ अथवा भनौँ ब्याक हुनुपर्छ भने जस्तो लाग्यो लागेन?
ब्याक हुनुपर्छ भन्ने चाहिँ अह, म एकदम साम दाम दम भेद, म यो फिल्डमै हुनुपर्छ भन्ने त्यस्तो खालको हुन्छ।
टिका टिप्पणीकै हिसाबले गर्ने हो भने होइन, तपाईँलाई विभिन्न किसिमका आरोप लागे होइन, यो गीत सङ्गीतकै प्याटर्न बिगारो, दोहोरीमा भल्गारिटी ल्यायो भन्ने कुराहरू होइन, यी यावत कुराहरू पनि भए, कमेन्टहरूदेखि लिएर होइन धेरै कुराहरू हुन्छन्।
हजुर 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 हजुर।
ती कुराहरूले चाहिँ कतिको तपाईँलाई झकझकाउँछ अथवा भनौँ म अब ब्याक पो हुनुपर्छ कि म गलत पो छु कि भन्ने महसुस गरायो कि गराएन, के भन्नुहुन्छ?
यस्तो हुन्छ, त्यो महसुस कस्तोलाई गर्नुपर्छ भने नि, जसलाई आफूमा कन्फिडेन्स हुँदैन, आफूप्रति विश्वास हुँदैन, त्यस्तो मान्छेहरूले चाहिँ नेगेटिभ कुराहरूलाई लिएर हुन्छ नि, त्यो ला यो भयो कि त्यो भयो भने डराउन जरुरी छ।
हजुर
मलाई चाहिँ त्यो जरुरी छैन, किनकि मैले आफूलाई एकदम राम्रो चिन्छु, आफूले आफूलाई।
हजुर हजुर
सो त्यसले गर्दाखेरि मलाई त्यो कसैको पनि कुनै कुराले पनि मलाई झकझगाएको छैन। मलाई त झन् त्यो लाग्छ कि मान्छेले जे नगर भने मलाई झन् त्यो गर्न मन लाग्छ मलाई, किनभने मान्छेहरूले अरूले राम्रो गरेको देख्न सक्दैन, त्यो पनि थाहा छ मलाई।
हजुर
अनि जो जसले मलाई सम्झाउनुहुन्छ तेरो तैँले यो गरेको कुरा राम्रो भएन भन्नुहुन्छ नि, म पनि उहाँलाई म हेर्छु त उहाँले गरेको कुरा चाहिँ राम्रो छ कि छैन त, फेरि म त्यो पनि हेर्छु। अनि समग्रमा हेर्दाखेरि रिजल्ट चाहिँ उहाँले चाहिँ मेरो राम्रोको लागि भन्नु भएन भन्ने कुराहरू थाहा हुन्छ मलाई।
पक्कै पनि। तपाईँले अक्सर अन्तर्वार्ताहरूमा भन्ने एउटा प्रश्न मलाई सोध्न मन लाग्यो यति बेला होइन, ज्योतिलाई नकारात्मक कमेन्ट पनि गर्ने र मेरै कार्यक्रममा आएर लुकी लुकी मेरै कार्यक्रम हेर्ने अनि कमेन्ट चाहिँ नकारात्मक गर्ने गर्छन् भनेर भन्नुहुन्छ होइन, त्यो चाहिँ के हो वास्तवमा?
हजुर। होइन, म त्यो चाहिँ विशुद्ध कार्यक्रम हेर्ने मान्छेहरूलाई भनेको होइन मैले। यस्तो छ, जो टिकट काटेर कार्यक्रम हेर्न आउनुहुन्छ उहाँहरूले कुरा काट्नुहुन्न, म त्यतिको विश्वास गर्छु, म उहाँहरूलाई त्यतिको ढुक्क छु, म उहाँहरू माया गर्ने मान्छेहरू आउने हो।
हजुर
तर यो कुरा काट्ने कस्तोको लेभलको मान्छेहरू छ भनेपछि अलिकति आफूले आफूले जान्ने सुन्ने भनाउँदो, अलिकति सानोतिनो सङ्घ संस्थामा बसेको अथवा केही न केही हुन्छ नि कुर्सीमा लागेर बसेर भाषण दिन जानेका एक दुईजना बुद्धिजीवी भन्ठान्नुहुन्छ आफूले आफूलाई। म उहाँहरूलाई चाहिँ लाटो देशको गाँडो तन्नेरी भन्छु म उहाँहरूलाई, होइन।
पक्कै पनि
जसले एउटा महिलालाई आफैले तैँले यो लुगा लगा र यो लुगा नलगा भनेर उहाँले आफैले टर्चर गरिराख्नु भएको छ, हारेसमेन्ट गरिराख्नु भएको छ। उहाँलाई समाजको डर देखाएर हुन्छ कि नैतिकताको डर देखाएर हुन्छ कि एउटा केटी मान्छेलाई जसरी हुन्छ डोमिनेट गर्ने कोसिस गरिराख्नु भएको छ। उहाँले नै भन्नुहुन्छ कि के अरे, उहाँले नै भन्नुहुन्छ कि यो समाजको लागि राम्रो, यो समाजको लागि नराम्रो भनेर। के वास्तवमा समाजको लागि राम्रो कुरा गर्ने हो भने केटी मान्छेलाई इन्करेज गर्नुपर्छ।
फ्रिडम हुनु पर्यो भन्ने कुरा हो।
उसको आफ्नो इच्छाले लाउने अधिकार, आफ्नो इच्छाले खाने अधिकार, आफ्नो इच्छाले हिँड्ने अधिकार दिनुपर्छ कि उहाँ केटी मान्छेहरूलाई।
अब हामी यो कुराकानीको लगभग हजुर
हजुर, हो, उहाँहरू चाहिँ लुकी लुकी हेर्ने चाहिँ उहाँहरू, उहाँहरूले चाहिँ लुकी लुकी मोबाइलमा युट्युबमा हेरेर बाथरुमतिर जाने चाहिँ उहाँहरू नै हो।
अब हामी यो कुराकानीको लगभग अन्तिममा छौँ होइन।
र हजुर हजुर हजुर
लुट नसके लुट कान्छा पशुपति शर्माको एकदमै चर्चामा रह्यो गीत होइन, र युट्युबबाट हटाइयो पनि, यसमा तपाईँको प्रतिक्रिया के छ?
हजुर हजुर। यसमा मेरो प्रतिक्रिया चाहिँ यस्तो छ खास अब एउटा कलाकार भएको हिसाबले पनि म कलाकारलाई पनि सपोर्ट गर्छु, पशुपति शर्मा जीलाई सपोर्ट गर्छु म। बिचमा चाहिँ मलाई एउटा चाहिँ के लागेको थियो भने नि, के अरे अरू देशमा पाइँदैन नि, लुट्न सके लुट, लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै छुट छुट भनेर होइन, हाम्रो देशमा चाहिँ यस्तो खालको नराम्रो हुन्छ भनेर अरू अरू देशको अगाडि किन प्रचारबाजी गर्ने र आफ्नो बारेमा होइन, घरको कुरा हो नि त, आफ्नो आफ्नो देशको हामी हाम्रो देशको राम्रो चिज मात्र देखाउन होइन भन्ने विचार थियो मलाई, भन्ने विचार चाहिँ काहीँ न काहीँ चाहिँ मलाई लागेको थियो कि किनभने जस्तै बाहिरतिर हामीले हेर्दाखेरि तपाईँको देशको लागि जुन नराम्रो कुराहरू हुन्छ, जति पनि घटनाहरू घट्छ, क्राइमहरू हुन्छ, अनि धेरै कुराहरू हुन्छ नि, त्यो चाहिँ फ्रन्ट पेजमै आउँदैन कि, किन देशको बदनाम हुन्छ भनेर उहाँहरूले चाहिँ पछाडिको पेजमा थोरै राख्नुहुन्छ र त्यो देशको के राम्रो कुरा हो त त्यसलाई हाइलाइट गरेर सबभन्दा अगाडि राख्नुहुन्छ।
यो चाहिँ तपाईँको फरक विचार।
तपाईँहरू मिडिया टेलिभिजनहरूमा पनि राम्रो चिजलाई अगाडि राख्नुहुन्छ भनेपछि हामीले हाम्रो नराम्रो चिजलाई चाहिँ किन अगाडि राख्ने र भन्ने खालको कमेन्ट चाहिँ थियो ममा एक हिसाबको मनदेखि।
हजुर।
तर मैले मनोज गजुरेल दाईसँग मेरो भेट भयो, मैले दाईलाई सोधेँ, दाई यस्तो हो कि होइन कि सोद्धाखेरि उहाँले भन्नुभयो होइन त्यही कुरा चाहिँ सेन्सिटिभ छ, त्यो कुरा केपी ओलीले बोलेको भए, गगन थापाले बोलेको भए त्यो हुन्छ नि बिग इस्युज हुन्थ्यो।
हजुर
त्यो एउटा कलाकारले एउटा जनताको गीत गाएको हो होइन, it's normal भन्ने कुराहरू गर्नुभयो।
हजुर।
म एकदम एग्री छु यसमा चाहिँ।
जोस मनोज दाईलाई भेटे पछाडि तपाईँको धारणामा परिवर्तन आयो होइन त?
हजुर हजुर।
अब खुसीको कुरा गरौँ, तपाईँले राजधानीमै घर बनाइसक्नु भएछ, के छ अब घर बनो, त्यो घर चाहिँ तपाईँको लागि बनेको कि बुवा आमाको लागि बनेको कि तपाईँको चाहिँ घर चाहिँ कहाँ बन्ने हो, यो चाहिँ अलिकति खुलाइदिनु पऱ्यो कि आजको अन्तर्वार्ता विशेष हुनेछ नि।
ए यस्तो छ खास, कर्म जन्मभूमि रोल्पा भए पनि कर्मभूमि काठमाडौँ भएको भएर अनि काठमाडौँमा फेरि बाहिरबाट आएको मान्छेहरू, त्यही माथि पनि हामी अहिले रोल्पालीहरू होइन, अब एकदम हामीलाई गाउँबाट आएको मान्छेहरूलाई अब त्यहाँको मान्छेहरूले हुने खानेहरूले हामीलाई चाहिँ पाखे नै भन्ठान्छ, टु बी अनेस्ट होइन। अनि सो एउटा इच्छा चाहिँ के थियो भने एउटा घरसम्म आफ्नो भयो भने हुन्थ्यो होला भन्ने इच्छा चाहिँ थियो। तर घर गाडी किन्छु भनेर कलाकारितामा लागे पनि होइन, म आफ्नो एकदम आफ्नो प्यासनको लागि मात्रै लागिरहेको हो होइन।
हजुर, कर्मले दिलाएको सफलता
हजुर हजुर। अनि त्यो मैले गर्दै गर्दै जाँदाखेरि हुन्छ नि तपाईँहरूको आशीर्वादले, भगवान्को कृपाले हुन्छ नि म अलिकति पैसा कमाएँ पनि अनि यसो घर त बनाएको छु, तर घर बुवा आमाको लागि त हुन्छ नि के घरको कुरा गर्नुहुन्छ र, यो जिन्दगी नै हुन्छ नि बुवा आमाको लागि समर्पण गर्छु नि म। अनि अर्को कुरा चाहिँ फेरि मैले काठमाडौँमा घर बनाउने बित्तिकै आमा बुवाहरू आएर बस्नुहुन्छ भन्ने चाहिँ छैन, किनभने उहाँहरूलाई त्यो ठाउँ यति प्यारो छ कि मैले त्यो इम्पोर्टेन्स बुझेको छु।
हो,
मलाई त के लाग्छ भने बरु एकदम फ्युचरमा गएर अलिकति आफ्नो पनि रेस्ट अफ लाइफ चाहिँ हुन्छ नि गाउँमै गएर बस्ने, आमा बाउसँगै बस्ने, मलाई त्यो इच्छा छ।
जस्तै तपाईँ अहिले एकदम जातीय ड्रेसमा शालीन हिसाबले प्रस्तुत हुँदै हुनुहुन्छ, यसको थप रहस्य के छ भने त्यो पनि भनिदिनु।
त्यो पनि भनिदिनुहोस्।
ए
यो अब स्टेजसम्मको लागि मात्र हो कि
एक हिसाबले चाहिँ त्यही पनि बुझौँ। यस्तो छ खास यहाँ चाहिँ हाम्रो अब हुन्छ नि, हुन त अहिले आएर हुन्छ नि अब सबै जात जातको कुरा चाहिँ गर्नु हुँदैन, तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने आफू मगरको छोरी भएको हिसाबले चाहिँ मगर ड्रेसहरू कहिलेकाहीँ चाहिँ लाउँदा राम्रै हुन्छ जस्तो लाग्छ मलाई, एकदम मनपर्छ मलाई।
राम्रै देखिनु पनि भएको छ।
Thank you, thank you. अनि मलाई चाहिँ यहाँ चाहिँ हाम्रो दिदीहरूले अब मगरहरू टन्नै छ यो गाउँमा चाहिँ भन्नुभएको भएर अनि फेरि मलाई मगर ड्रेस चाहिँ लाउन मन लागेको हो। त्यस्तो खास त्यो यसमा खासै सोच्नुपर्ने कारण केही पनि छैन खास।
ठिकै छ, अन्तिममा एउटा गीत जाओस्।
हजुर। अनि तपाईँले मलाई शालीन देखिनुभयो भन्नुभयो, खास त्यो शालीन देखाउने त्यो कपडाले हो जस्तो त लाग्दैन मलाई।
होइन, तपाईँ छोटै ड्रेस लाउनु मन
पक्कै पनि
हजुर।
पराउनुहुन्थ्यो र त्यो अर्थमा होला।
अक्सर तपाईँले लाउने भन्दा आज फरक हुनुहुन्छ। ठिकै छ,
होइन, तपाईँले मलाई चाहिँ म यस्तो लाग्छ तपाईँहरू पनि हुन्छ नि दृष्टि चेन्ज गर्नु जरुरी छ। तपाईँले बिकिनीमै देखे पनि शालीन नै देख्न जरुरी छ जस्तो लाग्छ क्या मलाई।
ठिकै छ। अहिले नै यो हामी नेपालमै छौँ होइन, त्यो अझै विकास हुन बाँकी छ, त्यो विकास हुँदै जाने।
त्यो विकास होइन नि, त्यो भनेको त्यो पुल बनाउने कुरा होइन नि, त्यो त सोच परिवर्तन गर्ने कुरा हो नि त। त्यो पुल बनाउने पञ्चवर्षीय योजना त्यो हुन्छ नि, के भन्छ के अहिले हामीले मेलम्ची ल्याउने जस्तो कुरा होइन नि, वर्षौँ लाएर बनाउने कुरा होइन नि त। त्यो सोच हामी आफैबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। Thank you, thank you.
ठिक छ, जाँदा जाँदै अन्तिममा
अन्तिममा
रिक्वेस्ट अनुसार।
कालो रातमा रमाइलो रङ्ग भोजे हुनुहुन्थ्यो, मायालुसँग भो जिम्मल बाउकी छोरी, जान्छु नि त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अध्यारो मालाको माया काली छौ
धन्यवाद।